अझै पनि निरन्तर गाली गलोच संस्कार स्थापित गराउन उद्धृत रहनु भएको छ। यस्ता नकारात्मक एवं भ्रामक कुराहरूलाई गएर प्रशासन महाशाखा प्रमुख जस्तो भएर प्रशासन महाशाखाको लेटर प्याडमा कार्यपालिकाको बैठक बोलाएको प्रति हामी कार्यपालिका सदस्यहरूको गम्भीर ध्यान आकर्षण भएको छ। स्थानीय सरकार सञ्चालन ऐन तथा बैठक
के अरे नियम विपरीत चाहिँ काम गर्छ भन्ने लेटर
त्यहाँ यस अगाडि पनि यस्ता गतिविधि त भएकै हो, नियमअनुसार त खासै नगरपालिका त पहिलेदेखि चल।
धन्यवाद साथीहरू। एउटा चाहिँ यो कार्य प्रमुख प्रशासकीय अधिकृत चाहिँ आउने कुरो के छ भनेर जिल्लाधीशले जिज्ञासा राख्नु भएको थियो। तपाईँहरूलाई जति जानकारी छ, हामीलाई पनि त्यति जानकारी छ। तपाईँको प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ, धरानको समस्या हल गर्नुपर्छ। यो कुरामा हामी यसै पत्रकार सम्मेलन सरकार सञ्चालन ऐन 2074ले नियम छ। मेयरको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृत या उहाँले
खानु हो क्या?
हामी सिक्ने क्रममा छौँ।
त्यो पत्र चाहिँ कहिले बैठकको लागि आएको छ?
हजुर,
पत्र तपाईँहरूलाई कहिले बैठक पठाउनको लागि हो भोलि?
बैठक भोलिको हो बैठक।
भोलिको बैठक हो।
कति बजे?
भोलि कति बजी छैन। मलाई चाहिँ काम नगर, छुट्टीमा बस भन्ने प्रेसर छ अरे भनेर हामी चाहिँ बाहिर पुगिरहेको छ होइन। कि चाहिँ प्रमुख प्रशासकीय अधिकृत ल्याउन पहल गर्नु पऱ्यो, ल्याउनु पऱ्यो कि भएको नि।
नगर प्रमुखको शैली, उहाँको चाहिँ एउटा चाहिँ काम गर्ने शैलीबाट हामी चाहिँ रुष्ट भएर उहाँ आफू खुसीले जे मन लाग्यो त्यही काम चाहिँ गर्ने, जस्तो मन लाग्यो त्यस्तै गर्ने र उहाँको तोक आदेशबाट सबै कुरो हुने भएको हुँदा यो चाहिँ कानुन विपरीत हो भनेर आज हामी कार्यपालिकाका वडाध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू चाहिँ यहाँहरू माझ हामी उपस्थित भएका छौँ। म पत्रकार साथीहरूलाई यो हाम्रो प्रेस विज्ञप्ति पढेर सुनाउने अनुमति चाहन्छु। पत्रकार मित्रहरू, धरान बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक रूपमा यसको इतिहासदेखि नै एक आपसमा सद्भावका साथ बसोबास गरिरहेको कुरो यहाँहरूलाई अवगत नै छ। धरान सामाजिक, राजनैतिक चेत बोक्नेमा नेपालकै अब्बल सहर पनि हो भन्ने कुरा नगर प्रमुख हर्कराज राईले जातीय, सांस्कृतिक र धार्मिक, सामाजिक, राजनीतिक रूपमा धराने जनतालाई जुदाउन खोजे तापनि एकता र सद्भाव कायम हुनुले नै पुष्टि गरेको छ। तर उहाँ अझै पनि निरन्तर गाली गलोच संस्कार स्थापित गराउन उद्धृत रहनु भएको छ। यस्ता नकारात्मक एवं भ्रामक कुराहरूलाई हटाउन हामी सबै वडाध्यक्ष सहित कार्यपालिका सदस्यहरू लागिरहेका छौँ र लागिरहने पनि छौँ। यसै सन्दर्भमा धरान उपमहानगरपालिका नगर प्रमुखबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074ले निर्दिष्ट गरेको अधिकारभन्दा बाहिर गएर प्रशासन महाशाखा प्रमुख जस्तो भएर प्रशासन महाशाखाको लेटर प्याडमा कार्यपालिकाको बैठक बोलाएको प्रति हामी कार्यपालिका सदस्यहरूको गम्भीर ध्यान आकर्षण भएको छ। स्थानीय सरकार सञ्चालन ऐन तथा बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074 अनुसार नगर प्रमुखको निर्देशनमा कार्यकारी अधिकृत मार्फत बैठक आह्वान गर्ने तथा सूचना प्रवाह गर्ने कार्यपालिकाको बैठकको सचिवको भूमिका पनि कार्यकारी अधिकृतले नै पुरा गर्नुपर्ने अधिकारको जानकारीसम्म नगर प्रमुखलाई नहुनु आफैमा लज्जास्पद विषय हो। राज्यले तिनै तहको सरकार सञ्चालन गर्न छुट्टा छुट्टै अधिकार प्रयोजन गरेको छ। राज्यले बनाएको कानुन, नीति, ऐन कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो पनि हो। तर पछिल्लो समय धरानका नगर प्रमुखले राज्यको कानुन, नीति, ऐन र प्रक्रिया विपरीत मनोमानी ढङ्गले कामहरू गर्दै आएको छ। यसैको नमुनाको रूपमा प्रमुख प्रशासकीय अधिकृतलाई काम गर्न नदिनु, दैनिक आर्थिक कार्यक्रम कार्यका चेकमा हस्ताक्षर गर्न नदिनु, कर्मचारी सरुवा गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुन्छ, तर त्यो अधिकार मिच्दै प्रमुखले आफू खुसी कर्मचारी सरुवा गरेको विषयलाई पनि मान्न सकिन्छ। यसैबीच 2081 जेठ 27 गते नगर प्रमुखबाट हस्ताक्षरित कार्यपालिकाको बैठकका लागि गरेको पत्राचार प्रति हामी खेद प्रकट गर्दछौँ। नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतसँग समन्वय नै नगरी पत्रचार गर्नु, नयाँ प्रमुख प्रशासकीय अधिकृत आउने खबर हुँदा पनि हतारमा कार्यपालिकाको बैठक बोलाउनु यो ऐन नियम बमोजिम त्रुटि पूर्ण रहेको छ। तसर्थ 2081 जेठ 31 गते बोलाइएको कार्यपालिकाको बैठक हाल स्थगित गरी ऐनले तोकेको प्रक्रिया पुरा गरी कार्यपालिकाको बैठक बोलाउन हार्दिक अनुरोध गर्दछौँ। अन्त्यमा धरान उपमहानगरपालिकाको सर्वाङ्गीण विकासका निम्ति सबै कार्यपालिका सदस्य उत्ति नै जिम्मेवार छन्। नीति नियम र ऐनभन्दा कोही पनि माथि हुन सक्दैन। तसर्थ कार्यपालिकाको बैठक बोलाउने सन्दर्भमा आफैमा गैर कानुनी रहेकोले यस उपस्थित जनाउन नसकिने कुरा पनि यसै प्रेस विज्ञप्ति मार्फत हामी वडाध्यक्ष सहित 28 जना कार्यपालिका सदस्यहरू यहाँहरूलाई जानकारी गराउँदछौँ। यस विज्ञप्ति मार्फत ऐन अनुसार कार्यपालिकाको बैठक विधिवत रूपमा बोलाउनका लागि नगर प्रमुखलाई अहिलेको कार्यपालिकाको बैठकको अवरोध हटाउन चाँडोभन्दा चाँडो प्रमुख प्रशासकीय अधिकृत ल्याउनका लागि पहल गर्न पनि अनुरोध गर्दछौँ। अब यहाँ हस्ताक्षर चाहिँ हामीले 28वटा
लगा, लगा, चुरी लगा।
20वटा वार्डका वडाध्यक्ष र कार्यपालिकाका सदस्यज्यूहरूको सबैको चाहिँ यहाँ चाहिँ हस्ताक्षर गरेर चाहिँ हामीले गरेका छौँ। धन्यवाद। र साथीहरू, यहाँहरूको कुनै जिज्ञासा भए चाहिँ यहाँहरूलाई चाहिँ यो फ्लोर ओपन भएको जानकारी गराउँछु।
प्रशासकीय प्रमुख चाहिँ कहिले आउँदै हुनुहुन्छ तपाईँहरूलाई यसो जानकारी होला वडा अध्यक्षज्यूहरूलाई? आउने आउने भनेर हामीले पनि सुन्यौँ, अब तपाईँहरू अलिक चासो राख्नुभएको छ कि अब जनताका लागि भनेर।
के अरे नियममा कहिले पनि काम गर्दैन। त्यहाँ चाहिँ नियममा।
त्यहाँ यस अगाडि पनि यस्ता गतिविधि त भएकै हो, नियमअनुसार त खासै नगरपालिका त पहिलेदेखि पनि चलेको छैन, यो कुरा थाहा थियो, तर तपाईँहरू त एक ठाउँमा हुनुहुन्न थियो। सायद अलिकति जोड गऱ्यो। अनि अर्को त्यो पछिल्लो समय कर्मचारी प्रशासकीय प्रमुख चाहिँ निमित्त चलाइरहेको अवस्था थियो। उहाँलाई चाहिँ विभिन्न कारणले चाहिँ कारवाही जस्तो गरेर अब सर्वेको लागि दिएको अनि विभिन्न काम गर्न जवाब दिएको, त्यस पछाडि चाहिँ काम नगर्नलाई हस्ताक्षर नगर्न बिदा बस्न निर्देशन दिएको थियो, उहाँलाई बिदा दिएको थियो। अब त्यो विषयमा तपाईँहरूलाई कति जानकारी छ, के कारण हो उहाँलाई चाहिँ विभिन्न चिन्ता र के कारणहरूले गर्दा भनिएको थियो बिदा दिनलाई, त्यो हो कि होइन, तपाईँहरू कति छ? अनि यो त्यससँगै जोडिएको कुरा चाहिँ यो जोगबनी किमाथाङ छ कोशी राजमार्ग अन्तर्गत धरान सडक खण्डको बाटो चाहिँ 72 फिट बनाउने तपाईँहरूले निर्णय पनि गर्नुभयो। त्यो निर्णय त तपाईँहरूलाई गर्ने अधिकार छैन होला, मन्त्री परिषदको निर्णय चाहिने होला, किन निर्णय गर्नुभयो सबै कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूलाई होइन? त्यो निर्णय गर्ने अधिकार त यहाँहरूलाई छ जस्तो लाग्दैन मलाई, केही छ भने बताइदिनु होला त्यसमा।
धन्यवाद साथीहरू। एउटा चाहिँ यो कार्य प्रमुख प्रशासकीय अधिकृत चाहिँ आउने कुरो के छ भनेर पिलाजीले जिज्ञासा राख्नु भएको थियो। तपाईँहरूलाई जति जानकारी छ, हामीलाई पनि त्यति जानकारी छ। हामीले चाहिँ नि धरानमा प्रमुख प्रशासकीय अधिकृत चाहिँ नि केन्द्रीय सरकारले पठाएको श्रीराम ठाकुर आउने भन्ने सुनेको, उहाँ आउनु भएन होइन। अब किन आउनु भएन? आउने हिजोसम्म धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतहरू आउनलाई प्रचार मसार गर्ने, सोधखोज लगाएर आउने चलन थियो। आज धरान जाऊ भन्दाखेरि कुनै पनि कार्यकारी अधिकृत प्रमुख प्रशासकीय अधिकृत आउन चाहिरहेको छैनन्। किन चाहिरहेको छैनन्? तपाईँहरूलाई राम्रो ज्ञान छ, सिङ्गो धरानलाई थाहा छ त्यो कुरा, कसका कारणले चाहिँ अहिले समस्या भइरहेको छ। र पनि त्यो विषयमा हामी संवेदनशील छौँ। केन्द्रीय सरकारको सामान्य प्रशासन मन्त्रालयले तपाईँको प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ, धरानको समस्या हल गर्नुपर्छ। यो कुरामा हामी यसै पत्रकार सम्मेलन मार्फत पनि जोरदार माग गर्छौँ एउटा। दोस्रो चाहिँ पहिला पनि त धरान उपमहानगरपालिका बिडीमा चलेको थिएन, अहिले भर्खरै तपाईँहरूले थाहा पाउनुभयो भन्ने खालको जिज्ञासा आयो। अहिले चाहिँ कुरा के भन्दाखेरि गोविन्द सरले राख्नु भएको कुरा, अहिले चाहिँ बैठक बोलाउने जुन चाहिँ बैठक बोलाउने प्रक्रिया छ, बैठक नै तपाईँको चाहिँ नि अहिले मेयर साहबले आफै चाहिँ सही गरेर धरान उपमहानगरपालिकाले पनि मेयर साहबले आफै सही गरेर कार्यपालिकाको बैठकका निम्ति वडा अध्यक्ष र कार्यपालिका सदस्यलाई पत्रचार गर्नुभयो। अब हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 के नियम छ, मेयरको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृत या उहाँले तोकेको चाहिँ प्रशासन हेर्ने पर्छ, त्यो चाहिँ नीति विधि विपरीत भयो भन्ने कुरा। अर्को कुरा, प्रमुख प्रशासकीय अधिकृत नभइसके पछाडि त्यो बैठकमा सदस्य सचिवको भूमिका त उसको हुन्छ, उहाँले प्रमाणित नगरेको बैठक त लिगलै हुँदैन। भनेपछि एक त बैठक बोलाउने प्रक्रिया चाहिँ नि अवैधानिक छ, फेरि बसिहाल्यो भने पनि त्यो चाहिँ सदस्य सचिवको भूमिका त कार्यकारी अधिकृतले गर्ने हुन्छ। त्यहाँ उहाँ नभइकन र उहाँले तोकेको अथवा निमित्त नभइकन र त्यो प्रमाणित नभइकन त्यो बैठकको पनि औचित्य हुँदैन। त्यसो भएर बैठक बस्नुको औचित्य छैन, त्यो चाहिँ विधिमा भएन, फेरि विधिमा बोलाउनुहोस् भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। अर्को तपाईँहरूले हेरिरहनु भएको छ कर्मचारीको सरुवा, चाहिँ तपाईँको नियुक्ति लगायत चाहिँ विभिन्न कुराहरूमा उहाँले आफै हस्ताक्षर गरेर चाहिँ नियुक्ति गर्ने, चाहिँ सरुवा गर्ने चलन छ, अहिले चलिरहेको छ। उहाँले 13 को दुईवटा कर्मचारीको पनि उहाँले चाहिँ नि वडा कार्यालयबाट नगरपालिका डाइरेक्ट हाजिर गराउनु भयो। त्यस पछाडि चाहिँ नि त्यहाँ सूचना प्रशासनको साथी एकजनाले अर्को सरुवा गराउनु, थुप्रै चाहिँ नि यस्ता उदाहरणहरू छन् जो चाहिँ नि उहाँको निर्देशनमा प्रशासनले गर्थ्यो होला, तर अहिले डाइरेक्ट चाहिँ नि प्रमुख प्रशासकीयले गर्ने भूमिका पनि उहाँले आफै गरिरहनु भएको छ। त्यो अवस्था भएकोले यो चाहिँ अब एउटा चाहिँ सीमा क्रस गर्यो है, अब चाहिँ नि विधि नीति पद्धतिभन्दा माथि जानुभयो, आफ्नो मेयरको क्षेत्र अधिकार बाहेक उहाँ चाहिँ प्रमुख प्रशासकको क्षेत्र अधिकारभित्र पनि प्रवेश गर्नुभयो। यसले चाहिँ धरानलाई सही ढङ्गले अगाडि बढाउँदैन भन्ने साथ चाहिँ हाम्रो उहाँलाई ध्यान आकर्षण गर्नु। अब तपाईँले यो बाटोको विषय कुरा गर्नुभयो, तपाईँहरू कार्यपालिकाको बैठकमा थुप्रै साथीहरू चाहिँ नि त्यहाँ आउनुहुन्छ हाम्रो बैठकमा चाहिँ नि सूचना सम्प्रेषण गर्नका निम्ति। तपाईँहरूलाई हाम्रो बैठक बस्ने पद्धति पनि थाहा छ, पहिले उपस्थित गराइन्छ अनि पछि निर्णय हुन्छ, पछि चाहिँ नि मेयर र प्रमुख प्रशासकीय अधिकृतले प्रमाणित गर्नुहुन्छ। त्यो छलफल भएको हो, त्यो विषयमा छलफल भएको छ विभिन्न अघिल्लो पटक चाहिँ नि पूर्व मेयर साहब तिलक राईको पालामा छलफल भएको छ, अहिलेको वर्तमान मेयर साहबको पनि छलफल भएको छ। तर 72 फिटे गरेर लाने भन्ने विषयमा निर्णय भएको छैन। अब त्यो उहाँले चाहिँ कुन कुन एजेन्डा थप्नु भएको छ, निर्णय पछि गराउनु भयो। अब चाहिँ नि भोलि उपस्थितिमा हस्ताक्षर गरेर हामी हिँड्छौँ, अब पछि निर्णयमा कुन कुन चाहिँ थपेर सही गराउनु भयो, अब त्यसप्रति हामी जिम्मेवार छैनौँ। त्यति बेला कुरा उठेको छ, हामीले चाहिँ नि 72 फुट निर्णय गरेका छैनौँ। हामीले अनुरोध गर्न सक्छौँ, निर्णय गर्ने होइन। हामीले चाहिँ नि माथिल्लो निकायलाई चाहिँ नि अनुरोध गर्ने हो नि त। हामीले चाहिँ नि अहिलेको सडक मापदण्ड चाहिँ नि लाई घटाउने हो भने त हामीले अनुरोध गर्ने हो, त्यसमा सिफारिस गर्ने हो, निर्णय गर्ने अधिकार हामीसँग छैन, हामीले गरेका छैनौँ।
अब निर्णय नै गऱ्यौँ भनेर तपाईँको असार 20, 2080 को कार्यपालिका बैठकमा चाहिँ तपाईँहरू सबैजना उपस्थित हुनुहुन्छ। तत्कालीन प्रशासकीय प्रमुख अधिकृत चाहिँ मातृका भट्टराई हुनुहुँदो रहेछ, उहाँले प्रमाणीकरण गर्नुभएको थियो निर्णयलाई। तपाईँहरूको निर्णय चाहिँ 72 फिट कायम गर्ने सर्वसहमत निर्णय गरियो भन्ने छ क्या।
मैले अघि तपाईँलाई प्रश्न राखेँ, हाम्रोमा चाहिँ नि अब चाहिँ हामी त्यसलाई सच्याउँछौँ पनि। अब यो निर्णय गरिसकेपछि कम्तीमा चाहिँ नि अन्तिम क्लोजिङमा चाहिँ नि सबै कार्यपालिका सदस्य र वडा अध्यक्षको हस्ताक्षर हुनुपर्ने भन्ने पनि राख्छौँ। हामीले धेरैपल्ट त्यसलाई आएको पनि त्यो कुरा। अब यो थपथाप हुनेपछि धेरै छेडछाड हुने निर्णयहरूमा त्यो समस्या छ।
त्यो विषय त अब तपाईँहरूले निर्णय गरेको कुरा तपाईँहरूलाई थाहा हुँदैन भने त्यो विषयमा
होइन, त्यो थाहा छैन भने होइन, हामीले निर्णय गरेका छैनौँ, छलफल भएको हो,
के निर्णय चाहिँ के गर्नुभयो त्यो?
होइन, छलफल भएको छ। यति नै बनाउने भन्ने विषयमा हामी निर्णय गरेका छैनौँ। अब त्यो एजेन्डा त्यो नीतिमा थपेर कसरी प्रमाणित गर्छ तपाईँले जान्ने कुरा हो।
अहिले तपाईँले कार्य कर्मचारी नियुक्ति गर्ने सरुवा बढुवा त भयो होला नि कता कता आफ्नो ठाउँमा छ होइन, आवश्यकताले भयो होला, नियुक्ति पनि भयो भन्नुभयो। कतिजना कुन कुन क्षेत्रमा को को नियुक्ति भयो
यो चाहिँ तपाईँहरूले खोज पत्रकारिता गर्नु पर्यो।
होइन? अलिक बढी तपाईँहरू प्रशासन निकट हुनुहुन्छ होला, तपाईँहरूलाई हामी पनि माग्ने।
होइन, हामी पनि जानकार छौँ, तपाईँहरूले खोज पत्रकारिता गर्नु पर्यो। अब तपाईँलाई मलाई त के विश्वास छ भने तपाईँलाई थाहा छ भन्ने छ, तपाईँहरूलाई थाहा छ भन्ने छ, तपाईँ बोलिरहनु भएको छैन, लेखिरहनु भएको छैन भन्ने हाम्रो बुझाइ छ। अब 40औँजना नियुक्ति भएका छन् यहाँनिर, एकजना होइन 40औँजना नियुक्ति भएका छन्। तपाईँलाई थाहा छ, तपाईँहरूले खोजी गर्नुहोस् होइन। धरान नगरपालिकाभित्र अथवा खानेपानी बोर्ड चाहिँ व्यवस्थापन समितिभित्र होइन विभिन्न नाममा चाहिँ नि उहाँका, अब उहाँको भाषा भन्नुपर्दा अभियन्ताहरू, उहाँको भाषा भन्नुपर्दाखेरि चाहिँ अभियन्ताहरूलाई उहाँले चाहिँ नि जागिरको अभियान सुरु गर्नुभएको छ। त्यस सन्दर्भमा
मेयरलाई पनि औपचारिक केही जानकारी हुन्छ भोलि हामी आउँदैनौँ भन्ने।
अहिले हामी सञ्चारको साधनलाई उच्चतम प्रयोग गरिरहेका छौँ। उहाँले चाहिँ आफ्नो फेसबुकै प्रयोग गर्नुहुन्थ्यो, हामीले चाहिँ तपाईँहरू मार्फत चाहिँ नि उहाँलाई जानकारी गरायौँ।
ठिक छ।
वडा अध्यक्षहरू पनि सामाजिक सञ्जाललाई नै सदुपयोग गर्न थाल्नुभयो क्या हो?
हामी सिक्ने क्रममा छौँ।
त्यो पत्र चाहिँ कहिले बैठकको लागि आएको छ?
हजुर,
पत्र तपाईँहरूलाई कहिले बैठक बस्नको लागि हो भोलि?
बैठक भोलिको हो बैठक।
भोलिको बैठक हो। भोलि कति बजी? 2 बजी।
भनेपछि अब तपाईँहरू त उपस्थित हुने कुरा भएन।
यो अब त यो त बजेटको तयारी पनि हो होइन?
हजुर,
यो बिचमा बजेटको एक्सर्साइजहरू के भएको छ? तपाईँहरू सिलिङ समितिमा हुनुहुन्छ होला कतिजना होइन? तपाईँहरूले के छलफल भएको छ कि छैन?
हामीसँग चाहिँ भएको छैन। अब उहाँले अरू कोहीसँग गर्नुहुँदैछ भने थाहा भएन, हामीसँग भएको
होइन, तयारी केही भएको छ कि छैन अरू केही बजेट सम्बन्धी?
छैन। छैन, त्यसको छलफलै सुरु भएको छैन, कुनै चाहिँ लेभलमा छलफल भएको छैन।
राजस्व
जस्तो सुन्नु न, वडा अध्यक्षहरू खास गरी तपाईँहरू चाहिँ कार्यकारी अधिकृत हुँदाखेरि को मात्रै समस्या हो कि अथवा अरू कुनै विषयवस्तुमा के अरे यो बैठक नबस्ने अथवा अरू कुनै विषय?
होइन, हाम्रो व्यक्ति हुनु नहुनुमा समस्या होइन। हाम्रो कुरा चाहिँ के भन्दाखेरि विधिमा चाहिँ नि भएन भन्ने कुरा हो। अब तपाईँको बैठक बोलाउने अधिकार चाहिँ प्रमुख चाहिँ नगर प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृत वा उहाँले तोकेको प्रशासकले बोलाउने हो। अब त्यो क्षेत्र अधिकार क्रस गरेर उहाँले चाहिँ आफै बैठक बोलाउन थाल्नुभयो। निमित्तलाई तपाईँले अलिक दाजु राख्नु, निमित्तलाई काम गर्न सक्ने परिस्थिति छैन। उहाँलाई चाहिँ काम नगर, छुट्टीमा बस भन्ने प्रेसर छ अरे भनेर हामी चाहिँ बाहिर पुगिरहेका छौँ होइन। कि चाहिँ प्रमुख प्रशासक अलिकति ल्याउन पहल गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, कि भएको निमित्तलाई काम गरिदिनु पऱ्यो, तर विधिमा त लानु पऱ्यो नि त। अब प्रमुख प्रशासकले अरूले गर्ने काम पनि मै गर्छु भनेर चाहिँ आफै पत्र काटेर पठाएपछि त त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत छैन। र त्यसो भएर चाहिँ भोलि बोलाएको बैठक चाहिँ विधिका हिसाबले, नीतिका हिसाबले, पद्धतिको हिसाबले ठिक छैन। त्यही भएर हामी त्यहाँ उपस्थित रहन सकेनौँ भन्ने कुरा हो।
अब अर्को कार्य के अरे प्रमुख प्रशासकीय अधिकृत आएर बैठक बोलायो भने चाहिँ आउने होइन?
हामी विधिमा बोलाएको बैठकमा आउँछौँ, विधि पद्धतिभित्र बोलाएको बैठकमा आउँछौँ।
यही
अहिले हाम्रो चाहिँ विधि र पद्धतिमै आएको
यो पत्र पठाइएको पत्रमा चाहिँ कसको हस्ताक्षर?
मेरो साथमा छ।
उपमेयरज्यू चाहिँ यहाँ आउनु भयो नि, उपमेयरज्यू चाहिँ तपाईँहरूसँग नपर्ने हो।
उपमेयरज्यूको कार्यकक्ष त्यहाँ नगरपालिकाभित्रै छ। हाम्रो चाहिँ आफ्नो वार्डमा भएको हामी बेला भयो। उहाँले त्यहीँ तपाईँहरूलाई बोलाएर चाहिँ आफ्नो धारणा राख्नुहुन्छ।
अनि 10को वडा अध्यक्षज्यू देखा पर्नु भएन।
10को वडाज्यू कार्यवाहक हुनुहुन्छ, कार्यवाहक आज सही गरेर जानुभयो, उहाँ चाहिँ छुट्टीमा भएकोले
अनि 11को वडा अध्यक्षज्यू हुनुहुन्छ तर सिग्नेचर छैन उहाँ।
उहाँले ढिलो आइपुग्नु भएकोले फोटो गर्न सक्नु, भर्खर गराएँ उहाँलाई।
ए।
म त अलिक ढिलो आएँ कि अध्यक्षजी। जस्तै यो आजको यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भोलिको कार्यपालिका बैठकमा सहभागी नहुनु के हो
त्यसो पनि होइन। मुख्य उद्देश्य चाहिँ भोलि बोलाएको चाहिँ बैठक विधि र पद्धतिभित्र नभएको हुनाले विधि र पद्धतिभित्र रहेर चाहिँ बैठक बोलाउन अनुरोध गरेका।
भनेपछि यसको लागि पत्रकार सम्मेलन।
हजुर
भनेपछि भोलि हजुरको उपमहानगरपालिका प्रवेश हुँदैन, उपमहानगर प्रवेश हुनुहुन्न भोलि?
हजुर,
म गोर्खा होटलमा छु।
प्रवेश त हुन्छ, बैठकमा जान नसकिएला, अरूलाई त हाम्रो नगरपालिका गइरहन्छ।
गोर्खा होटल।
होइन, भोलि चाहिँ
भोलि पनि जान्छौँ तर बैठकमा जान नसकिएला।
हो हो,
ल अरू साथीहरू केही छ अरू?
हुन्छ हुन्छ।
ल पत्रकार साथीहरू, हामीले यहाँहरूको अमूल्य समय लियौँ।
धन्यवाद।
यहाँहरूलाई हामीले निम्ता गरेका थियौँ, यो निम्तालाई स्वीकार गरेर आइदिनु भयो र हाम्रा भएका कुराहरू विधि र पद्धतिमा चल्नु पर्छ भन्ने उद्देश्यका साथ हामीले आज यो पत्रकार सम्मेलन गरेका थियौँ। यहाँहरूलाई सबै कार्यपालिकाका सदस्यज्यूहरूको तर्फबाट र म मेरा वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही विसर्जन गरेको घोषणा गर्छु। हस्, धन्यवाद।